16 वर्षको उमेरमा बिहा गरेर 17 वर्षको उमेरमै नानी पाइसकेको थिएँ। अनि त्यस पछाडि चाहिँ मेरो म्यारिड लाइफस्टाइल चाहिँ राम्रो नभएर हुन्छ नि, फ्यामिली अब घरमा घर आएपछि कुराहरू नमिल्ने, हस्बेन्डसँग कुराहरू नमिल्ने भएपछि चाहिँ अनि त्यहाँदेखि चाहिँ मेरो जस चुरोटहरू खाने, रक्सीहरू खाने, त्यहाँदेखि चाहिँ मेरो एडिक्सन चाहिँ जस सुरु भएर गयो। अनि एक्टिभली चाहिँ हस्बेन्डसँग छुटेँ। अनि छुटिसकेपछि चाहिँ त्यस पछाडि चाहिँ 18, 19, 20 वर्षको उमेरदेखि चाहिँ म पुरै एडिक्सनमा चाहिँ ड्रगमा चाहिँ फसेँ। अब गाँजाहरू चुरोटहरू चाहिँ यत्तिकै खाने भइसकेको थिएँ साथीहरूसँग, रक्सीहरू चाहिँ। अनि साथीकै थ्रुबाट भेटेको ड्रग्स चाहिँ अब ब्राउन सुगर भन्ने ड्रग्स रहेछ है। अनि मलाई थाहा थिएन, साथीहरूले खान्थ्यो तर मैले चाहिँ खाँदिनँ थिएँ, वास्ता लाग्दैन थियो। तर म चाहिँ वाइल्ड ड्रिङ्कहरू गर्थेँ। अनि एक दिन चाहिँ साथीहरूले चाखौँ न खाऊँ न त भन्दाखेरि अनि मैले पनि ए होस् भनेर खाइदिएको थिएँ। अनि त्यहाँदेखि चाहिँ अनि म स्टार्ट भयो मेरो चाहिँ एडिक्सन हुन्छ नि। त्यहाँदेखि चाहिँ मलाई ड्रग्स खानु मन पर्यो हुन्छ नि, मेरो टेन्सनहरू चाहिँ दूर भएको जस्तो फिल भयो मलाई होइन। कसैको याद आउँदैन थियो, बुढाको याद आउँदैन थियो, बच्चाको याद आउँदैन थियो, आफ्नै पाराको लाइफ हुन्थ्यो। अनि त्यहाँदेखि चाहिँ मैले जस्ट ड्रग्स खानु सिकेको। ड्रग्स खाँदाखेरिको लाइफ त त्यति बेला त अब हामीलाई रमाइलो लाग्थ्यो, मलाई रमाइलो लागेको थियो है सुरु सुरुमा। अनि पछि पछि चाहिँ अनि ड्रग्स चाहिँ एउटा के भन्छ हेलै रहेछ, यसमा चाहिँ कुरा बुझ्नै गाह्रो भयो मलाई होइन। अनि यो चिजबाट चाहिँ म कसरी मुक्त हुने होला, कसरी छुटकारा पाउने होला भन्ने दिन प्रतिदिन कोसिसहरू गरिरहेको थिएँ। त्यस पछाडि आजदेखि एउटा ड्रग्स, त्यहाँबाट फेरि अर्को ड्रग्स, त्यो एउटा ड्रग्सलाई छोड्नको लागि जस विभिन्न प्रकारको ड्रग्सहरूमा इन्भल्भ हुँदै गएँ। अनि त्यस पछाडि चाहिँ दिन प्रतिदिन मेरो डोजहरू चाहिँ बढ्दै गयो, केमिकलको डोजहरू चाहिँ एडिक्सन चाहिँ झनै एक्टिभली बढ्दै आयो। खाँदाखेरि चाहिँ म कस्तो टाइपको भयो भन्दाखेरि एउटा हुन्छ नि पागल जस्तै हुन्छ नि, एउटा पागल पनि सायद त्यस्तो हुँदैन होला होइन। मलाई कहिलेकाहीँ अहिले सम्झिँदाखेरि अचम्म लाग्छ, मैले यस्तो जिन्दगी पनि बिताएर भन्ने जस्तो टाइपको हुन्छ नि, एउटा हेलमा थिएँ भनौँ न। अब ड्रग्स खाएको तालमा विभिन्न किसिमको ड्रग्सहरू मिसाउने, इन्जेक्सनबाट हाल्ने होइन, मुखबाट ओरली खाने, गाँजा तान्ने गर्दाखेरि चाहिँ सेन्सलेस हुन्थेँ हुन्छ नि। घर कोठाभित्र ग्यास बालेर छोडेको थाहा हुँदैन थियो, कहिले ग्यास बाल्न भनेर रेडी हुन्थेँ, बालेको हुँदैन थियो, कोठाभरि ग्यास गनाइरहेको हुन्थ्यो। अनि कहिले अब साथी छ कि भनेर सम्झेर साथी छ जस्तो महसुस भएर कुरा गरिरहेको हुन्थेँ, भरे झसङ्ग हुँदाखेरि झस्किँदाखेरि साथी हुँदैन थियो, एक्लै बोलिरहेको हुन्थेँ। जस्तो एउटा एक किसिमको एउटा पागल एउटा हेलमा नै बाँचिरहेको, जस त्यो हुन्छ नि खानु नपाउँदाको त्यो सिक हुन्छ नि, छटपटाट हुन्छ नि, के गर्नु, मरौँ कि मारौँ कि के गरौँ, त्यो हुन्छ नि एउटा छुट्टै प्रकारको एउटा पेन, एउटा हेलमा भित्र नै थिएँ म एडिक्सनले चाहिँ। जस ड्रग खानु सिकेँ। अनि सिकेपछि साथीहरूले पछि पछि खुवाउनु छोड्यो। अनि कहाँ पाउँछ भन्दाखेरि वीरगन्जमा पाउँछ भनेर भन्यो। अनि त्यस पछाडि त्यही वीरगन्जमै खोज्न गएँ, त्यहीँबाट भेटाएँ होइन। अब खाने मान्छेले खाने चिनिहाल्छ, त्यो अनुसारले गरेर खाने मान्छे पनि भेट्यो हुन्छ नि, बेच्ने मान्छे पनि भेटेँ। अनि वीरगन्जबाटै लिएर आउँथेँ। अनि यहाँ अलिअलि बेच्ने अनि खाने, अनि फेरि त्यो पैसा कलेक्सन गर्ने, फेरि वीरगन्ज जाने हुन्छ नि। महिनामा 5-6 चोटिभन्दा बेसी नै जस बोर्डर लाइन जाने आउने, त्यस्तो खाने बेच्ने त्यो अनुसारले चाहिँ अनि खाए पनि बेचे पनि हुन्छ नि, त्यो भयो मेरो लाइफ चाहिँ। अब कति प्रायः ठाउँमा ड्रग्स बेच्नको लागि छोरालाई पनि युज गरेँ हुन्छ नि, उसलाई पनि लिएर जाने हुन्छ नि, उसको खल्तीमा राखेर लगेर बेचिदिने। अनि कति प्रायः ठाउँमा पुलिसले पनि समात्यो हुन्छ नि, समात्दा पनि अब धेरै समातेन, थोरै दुई चारवटा प्याकेट समाउँथ्यो अनि समाएको थियो। अनि तर मलाई चाहिँ छोडिदियो हुन्छ नि, अब बच्चाको आमा रहेछ, अलिअलि खाने बेच्ने रहेछ, युजर हो भनेर त्यो हिसाबले जस मलाई छोडिदिनु भयो त्यति बेला पुलिसले पनि। श्रीमानसँग रिलेसन ब्रेक भए पनि मैले चाहिँ मेरो सासूलाई चाहिँ भने, ससुराले चाहिँ भन्न सक्दिनँ थिएँ, सासूलाई चाहिँ मैले भने म चाहिँ यसरी ड्रग्स खान्छु, मलाई चाहिँ अब ड्रग्सबाट छुटकारा पाउनु छ होइन, यो खाएन भने चाहिँ मेरो जिउमा किरा हिँड्छ, मलाई बस्न गाह्रो हुन्छ, मेरो जिउहरू सब दुख्छ, म चाहिँ सुध्रिन्छु भन्दाखेरि चाहिँ मेरो सासूले हुन्छ ल म तिमीलाई सुधार केन्द्र राखिदिन्छु, तिमी सुध्रिने भएदेखि भनेर अनि सासूले नै जो सुधार केन्द्र खोजेर अनि मलाई सुधार केन्द्रमा राखिदिनु भयो। रिजबन भन्ने रिहाब खोज्नु भएको रहेछ उहाँहरूले, अनि लगेर जस बस भन्नुभयो। अनि म त्यहाँबाट चाहिँ अनि सुध्रिएँ। कस्तो भयो भने म सुधार केन्द्रमा गएँ, अब म सुध्रिन्छु, म ड्रग खाँदिनँ भन्ने हिसाबले चाहिँ म मेरो मेन्टली प्रिपेयर गरेर म रिहाब छिरेको थिएँ। अनि जब म रिहाबबाट निस्कियो अनि त्यस पछाडि चाहिँ मलाई लाइफ जिउनु नै थाहा रहेनछ क्या, मलाई जिन्दगीको बारेमा के हो लाइफ भनेर थाहा रहेनछ। अनि म घरमै बस्ने हुन्छ नि, अब फ्यामिलीसँग पनि आइटक गरेर कुरा गर्न नसक्ने, आफ्नो छोरासँग पनि शिर ठाडो गरेर कुरा गर्न नसक्ने हुन्छ नि, त्यो एउटा सेल्फ स्टिम पावरहरू हुन्छ नि, एउटा मान्छेहरूसँग फेस गर्न नसक्ने, म कोठाभित्रै जस्ट डम भएर चाहिँ 8-9 महिना मैले टाइम बिताएँ। विदेश पठाउनलाई मलाई ससुराले ट्राई गर्नुभएको थियो, अनि त्यति बेला पनि म मेडिकल फेल भयो हुन्छ नि। अनि मेरो एडिक्सनले गर्दाखेरि चाहिँ मेरो मेडिकल फेल भएको थियो, अनि त्यो कारणले गर्दाखेरि म विदेश पनि जान पाएन। अनि के गर्ने, लाइफ कसरी अगाडि बढाउने, धेरै नै दुःख भएको थियो। तर अहिलेको दिनमा चाहिँ जस राम्रो छ। एडिक्सनले मेरो जिन्दगीमा धेरै कुराहरू गुमायो हुन्छ नि, अब पढ्नु पाएन, फ्यामिलीको माया सपोर्ट हुन्छ नि, धेरै कुराहरू गुमाएँ, हेल्थ गुमाएँ हुनु। अब मलाई जे भए पनि आजको दिनमा म रोगी छु, एउटा दुर्व्यसनको रोग छ भने अर्को उता लिभरको समस्याहरू भएको छ मेरो एडिक्सनले गर्दाखेरि होइन। तर आजको दिनमा चाहिँ जस खुसी छु म हुन्छ नि, म एडिक्सनबाट निस्किएँ। हिजोको दिनमा ड्रग्स छोडेर भर्खर बाँच्दाखेरि आफूले आफूलाई के कुराहरू गर्न सकिरहेको थिएन, बच्चालाई सानसानो कुराहरू सपोर्ट गर्न सकिरहेको थिएन, फ्यामिलीको लागि आमाको लागि के गर्न सकिरहेको थिएन भने आजको दिन चाहिँ नशामुक्त भएर बाँचेको भएर चाहिँ आजको दिन चाहिँ क्यापेबल भएको छु। पढेको नभए पनि मेरो एउटा पढेको एउटा हुन्छ नि, मैले भोगेको मेरो भोगाइको एक्सपिरियन्सले गर्दाखेरि चाहिँ सुधार केन्द्र खोल्ने मौका पाएँ। अनि कतिजना अब म जस्तै दिदीबहिनीहरू हुनुहुन्छ, कतिजनाको घर व्यवहार छैन हुन्छ नि, फ्यामिली छैन, उहाँहरूलाई ट्रिटमेन्टमा राखिरहेको छु। म चाहिँ मेरो फ्यामिलीले मलाई केयर नगरेर मलाई चाहिँ हुन्छ नि एउटा मेरो ड्याडी र मम्मीको डिभोर्स, अनि मम्मीले पनि केयर गरेन। जुन मेरो टिनेज थियो, बाल्यपन थियो, त्यो बेलामा आमा बाउको काखमा खेल्नुपर्ने, घुलमिल गरेर खानुपर्ने टाइममा चाहिँ हुन्छ नि आमा बाउदेखि टाढा, बच्चैदेखि होस्टेल हुन्छ नि, यस्तो भएर चाहिँ म एडिक्सनमा गएँ। मलाई मेरो फ्यामिलीले त्यो टाइममा चाहिँ अलिकति गाइड गरिदिएको भए हुन्छ नि, म त 12 वर्ष 13 वर्षको उमेरमा घर छोडेर हिँडेको हो होइन, फ्यामिलीदेखि टाढा भएको, फ्यामिलीसँग सबै अब बाउ कता आमा कता, मेरो रिलेसनै टोटल्ली डामाडोल थियो हुन्छ नि। त्यो टाइममा चाहिँ मेरो रिलेसन एउटा राम्रो भइदिएको, मेरो एम चाहिँ म आर्मी बन्ने सपना थियो होइन। मलाई चाहिँ जसरी हुन्छ मलाई इन्डियन आर्मी बन्नु छ भन्ने मेरो बच्चा बेलामा चाहिँ मलाई के गर्ने त भन्दाखेरि आर्मी बन्ने सपना थियो कि। अनि पछि पनि सङ्कटकालमा यहाँ माओवादीको के यस्तो उयोहरू चलिरहेको बेलामा मलाई त्यति बेला पनि पुलिसमा भर्ना हुनु धेरै मन थियो कि। अनि त्यति बेला चाहिँ मसँग एज पनि पुगेको थिएन, प्लस नागरिकता पनि बनेको थिएन होइन, बाउ कता आमा कता। अनि त्यो कारणले गर्दाखेरि मैले कोसिस चाहिँ गरेको थिएँ म पुलिसमा भर्ती हुनलाई, तर मेरो भ्यूबाट चाहिँ भएन कि भएन। अनि मलाई चाहिँ त्यो फिल हुन्छ कि आमा बाउले चाहिँ अलिकति समय चाहिँ मलाई दिइदिएको भएदेखि सायद म चाहिँ हुन्छ नि सायद यति बेला मेरो बिहा पनि भएको हुँदैन थियो होला। अब हुन्छ नि एउटा नर्मल लाइफ हुन्छ नि, एउटा राम्रै पोजिटिभ वेमै जान्थ्यो होला। किनकि एउटा ड्रग एडिक्ट चाहिँ त्यति सजिलोले एडिक्ट भएको हुँदैन होइन, तर त्यसलाई चाहिँ त्यसको केही न केही कमी हुन्छ, एउटा फिलिङ्स एउटा एम्टी भएर नै ऊ चाहिँ एडिक्सनमा पुगिरहेको हुन्छ। एउटा आमाको माया पाउनलाई हुन्छ कि एउटा बाउको माया पाउनलाई हुन्छ कि एउटा फ्यामिली सिक भएर हुन्छ कि, त्यो चाहिँ कुनै न कुनै एउटा वेबाट चाहिँ ऊ एउटा भित्र चाहिँ एक्लोपना भएर चाहिँ ऊ एडिक्सनमा गइरहेको हुन्छ होइन। त्यो कुरा चाहिँ हामी प्यारेन्ट्सले चाहिँ बुझ्न जरुरी छ होइन। हामीले चाहिँ एउटा एडिक्सनमा जानु नदिने, आफ्नो बच्चालाई राम्रो बाटोमा ल्याउने हो भने चाहिँ पैसा कमाउनु भन्दा पनि बेसी चाहिँ टाइम चाहिँ बच्चालाई दिनुपर्ने रहेछ, आफ्नो बच्चालाई होइन। अनि अहिले मलाई पनि त्यही फिल हुन्छ, मेरो पनि आफ्नो बच्चा छ होइन, अनि म पनि सक्दो ट्राई गरिरहेको हुन्छु, इफोर्ट गरिरहेको हुन्छु, उसलाई नै भनेको जस्तो टाइम चाहिँ उसलाई नै प्रोभाइड गरौँ भन्ने कुराहरू, उसको कुराहरू बुझिदिउँ भन्ने कुराहरू होइन। ड्रग्सले चाहिँ ढिलो र चाँडो के गर्छ त जिन्दगीमा भन्दाखेरि चाहिँ उमा भएको राम्रो कुराहरू, लभ वान्सहरू हुन्छ नि, खुसीको कुराहरू, उसको सबैभन्दा प्यारो प्यारो चिजहरू चाहिँ खोजिदिन्छ कि ड्रग्सले चाहिँ त्यो गर्छ कि। ड्रग्स चाहिँ हाम्रो एउटा भयानक एउटा शत्रु हो कि है। अनि त्यसलाई चाहिँ हामीले एउटा शत्रु हो, यसले चाहिँ मेरो जिन्दगीको हरेक खुसी चाहिँ बिस्तारै बिस्तारै चाहिँ मदेखि छिन्छ भन्ने कुराहरू चाहिँ हामीले बुझ्नु जरुरी छ होइन। अनि त्यही भएर चाहिँ ड्रग्स चाहिँ कुनै खेलाउन होइन होइन, त्यसलाई खेलेर हेर्ने होइन। हाम्रो चाहिँ अहिलेको जेनेरेसनमा चाहिँ म्याक्सिमम् बच्चाहरू चाहिँ ट्राई गरेर हेरौँ न त कस्तो हुन्छ भनेर एक्सपेरिमेन्ट गर्नु खोज्छ होइन। यो एक्सपेरिमेन्ट गर्ने कुरा होइन, यो चाहिँ फेल हो होइन। एक्सपेरिमेन्ट गर्दाखेरि चाहिँ जति पनि मान्छेले एक्सपेरिमेन्ट गर्यो नि ड्रग, त्यो मान्छेहरू सबै फेल भएको छ क्या, ऊ चाहिँ ब्रोक भएर चाहिँ हुन्छ नि स्ट्रिटमा पुगेको छ, त्यो ड्रगले चाहिँ त्यस्तो गरिदिन्छ होइन। अनि त्यही भएर चाहिँ ड्रग्ससँग चाहिँ नजिस्क्यौँ, योसँग चाहिँ एकदम सिरियसली रुपेर ड्रग्स भनेको चाहिँ एउटा डेन्जर भयानक हुन्छ नि एउटा भाइरस हो भन्ने कुराहरू चाहिँ हामीले बुझौँ। यसले चाहिँ हामीले एकचोटि खाइसकेपछि हामीले खान्छौँ, पछिको दिनमा चाहिँ यसले हामीलाई खाइदिन्छ कि है। अनि त्यही भएर यसमा चाहिँ हामी अलिक सिरियसली नै भएर चाहिँ यो चिजबाट टाढा बस्नु नै राम्रो